दयाहाङ राई अनि सौगात मल्ल भनेको नाम होइन कि ब्रान्ड हो। चलचित्र मिज्जूको ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, अब बक्स अफिसमा आँधी तुफान आउँदैछ, आँधी तुफान। दयाहाङ राई र सौगात मल्लले बक्स अफिस पुरै हल्लाउँदैछन्। थर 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 थर।
मितिज्यू मितिज्यू मितिज्यू, यस अपकमिङ एकदम बिग हाइप भएको मुभी मितज्यूको ट्रेलर सार्वजनिक भइसकेको छ। ट्रेलर सार्वजनिक भएको तेस्रो दिनसम्म आइपुग्दा पुग्दै चलचित्रको ट्रेलरमा कस्तो भ्यू आएको छ, साँच्चै नै ट्रेलर कस्तो छ त, बवाल छ कि छैन, प्रतिक्रियाहरू कस्तो आइरहेको छ, के यो चलचित्रले फाँड्ला त, राँको बाल्ला त, के बक्स अफिसमा राज गर्ला त? विशेष गरी दयाहाङ राई र यता सौगात मल्ल त एउटा ब्रान्डको रूपमा चिनिन्छन्, के यो ब्रान्डले ब्रान्ड भ्यालु इस्टाब्लिस गर्न सक्ला त? यस विषयमा आज हामी चर्चा गर्नेछौँ। मिजु ट्रेलरको दुधका दुध पानीको पानी रिभ्यू भिडियोको साथमा हामी आइसकेका छौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ तपाईँलाई यस कार्यक्रममा।
नमस्ते सबैजनालाई।
सर, मिज्यूको ट्रेलर पनि आइसकेको छ, ल भनिदिनुहोस् ट्रेलर तपाईँलाई कस्तो लाग्यो सर र व्याख्या गर्नुहोस्।
यस्तो छ कि सर, चलचित्र मिज्जूको ट्रेलर हेरिसकेपछि तपाईँहरूलाई एउटै कुरा भन्न चाहन्छु, अब बक्स अफिसमा आँधी तुफान आउँदैछ, आँधी तुफान। दयाहाङ राई र सौगात मल्लले बक्स अफिस पुरै हल्लाउँदैछन्। थर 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 थर।
है कस्तो लाग्यो त? ल एक एक केलाउनुहोस्।
ए तपाईँ कुरै नगर्नुहोस् न यार, होइन यो चलचित्रको नाम नै मिज्जू छ। हुन त आजकल होइन यो मिज्जू नाम नै होइन हराइसक्यो कि।
ए मित लाउने चलन हरायो।
ए बाबा, यो मित लाउने चलन के हो, मित भनेको खास के हो, यसको अर्थै थाहा छैन कि मान्छेहरूलाई। यो फिल्म हेरिसकेपछि सायद मिज्जूको असली अर्थ पनि बुझ्नेछन् मान्छेहरूले है। र मिज्जू, दुईटा मिज्जूको होइन अब लभर एउटै भइसकेपछि कस्तो खालको पटाका हुन्छ, कस्तो खालको धोबी कुटाइ हुन्छ, दुईजना होइन विशेष गरी धमाका लडाइँ कस्तो हुन्छ भनेर यो फिल्मले बबाल तरिकाले कमेडी शैलीमा प्रस्तुत गरेको छ जस्तो लागेको छ है।
ए कुरो सही हो।
ट्रेलर एकदमै बब्बाल लाग्यो सर, बब्बाल लाग्यो होइन एकदमै। के तेरिया मगर होइन यो फिल्ममा आउँदैछन्। साँच्चै नै दयाहाङ राई अनि सौगात मल्लसँगै आएपछि फिल्म बबाल होला भनेर भन्न सकिन्छ। किन भन्दा दयाहाङ राई अनि सौगात मल्ल भनेको नाम होइन कि ब्रान्ड हो। फेरि तपाईँहरूले भन्नुहोला कसरी ब्रान्ड, ब्रान्ड भनेको के हो थाहा छ? ब्रान्ड भनेको के हो, कुन मैका लालको नाम हो थाहा छ? तपाईँहरूले त्यो भन्नुहोला। मैले तपाईँहरूलाई भन्न चाहन्छु, दयाहाङ राई अनि सौगात मल्लसँगै आइसकेपछि फिल्म कस्तो हुन्छ, त्यो फिल्मले कतिको फाड्छ भनेर इतिहास साक्षी छ कि।
अहिलेसम्म फ्लप छैन उहाँ दुइटा आएको।
अहिलेसम्म उनीहरू दुईजना आएको फिल्म एउटा चाहिँ छ है, फेरि एउटा चाहिँ छ हात्तीछाप। हात्तीछापले चाहिँ खासै बबाल गर्न सकेन। कबड्डीको सिक्वेलमा होइन उनीहरूलाई हेर्नुहोस्, लुटमा हेर्नुहोस् यार, जति पनि उनीहरू दुईजना आएका फिल्महरू छन् नि बबाल, दर्शकहरूले एकदम मन पराउँछन् कि उनीहरूको होइन पुरा झगडा हुन्छ नि, कस्तो नेपाली पाराको झगडा के हेट गर्दै चिच्याउँदै पुरा कुटाकुट गर्छन् नि, पुरा गाउँले स्टाइलको फाइट के, डेन्जर के दुईजनालाई।
पुरा गाउँले स्टाइलको,
अब यो फिल्ममा त्यस्तै छ।
पुरा तोर्पे स्टाइलको,
हेट मिज्जूहरूको अब लफडा कस्तो होला, त्यहीमाथि सौगातको लुक्स हेर्नुहोस् न यार कस्तो छ, एकदमै नयाँ टाइपको छ होइन।
नयाँ टाइपको लुक छ है।
कस्तो दुइटै ड्राइभर हुन्छन्, ड्राइभर हुँदा हुँदा तेरिया मगर मितिनीलाई अब कसरी मन पराएका हुन्छन् होला होइन।
के ड्राइभर हुन्छन् क्या दुइटा?
अब मन पराएपछि अब आखिर अब कसले मार्ला त बाजी, को होला असली मैकालाल, ती सब बुझ्नका लागि त तपाईँले फिल्मले हेर्नुपर्छ होइन। तर ट्रेलरमा जुन किसिमको होइन कलाकारहरूको एक्टिङ देखियो होइन, त्यो हेर्दाखेरि फिल्म बबाल होला जस्तो लाग्छ है। फेरि फिल्म बबाल हुने यति कुराहरू मात्रै छैनन् कि अर्को एउटा महत्त्वपूर्ण कुरा छ कि सर, यो फिल्मको निर्देशक को छन् भन्दा अनिल बुढा मगर यो फिल्मको निर्देशक छन् र जनक घरती मगर यो फिल्मको लगानीकर्ता रहेका छन्।
के कुरा सर? को के बा
भनेपछि अब सोच्नुहोस्, अनिल बुढा मगरले योभन्दा अगाडि कुन फिल्म बनाएका थिए? घर ज्वाइँ, घर ज्वाइँ दयाहाङ र मिरुना मगरको जो अलरेडी सुपरहिट भएको थियो।
घर ज्वाइँ?
भनेपछि उनी निर्देशकले यो फिल्म बनाइसकेपछि अब कस्तो होला त? पक्कै पनि यो फिल्म पनि मगर समुदायसँग सम्बन्धित होला है, केही न केही बुद्धि छ यो फिल्ममा, बबाल छ।
जस केही न केही गुदी छ यसमा।
उनको फिल्म होइन हेर्दाखेरि बोर लाग्दैन कि, कमेडी पनि हुन्छ होइन, अब एकदमै इमोसन पनि बनाउँछ र क्लाइमेक्स पनि बबाल हुन्छ, हर कुराले बबाल बनाउँछन् कि। अनिल बुढा मगर भनेको डेन्जर हुन्, खतरनाक हुन्, उनको फिल्म बबाल हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। र चारतिरबाट बबाल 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 भइसकेपछि त अब फिल्म बबाल हुन त यार सोच्नुहोस् न यार तपाईँ।
अझ अब बब्लु बबन्डर
अब बब्लु बबन्डर त्यो त मैले यत्तिकै भनेको होइन, ट्रेलरले पनि देखाइसक्यो।
कति आयो भ्यू?
हुन त ट्रेलरले होइन लगभग लगभग अहिलेसम्म 10 लाख भ्युज त क्रस गर्न सकेको छैन, 3 दिन भयो होइन, 3 दिन हुन लाग्यो भनौँ न होइन, लगभग भनौँ न 10 लाख भ्युज 100% क्रस गर्छ है। र हेरिसकेका दर्शकहरूले बब्बाल छ भनेर प्रतिक्रिया दिइरहेका छन् कि।
पक्कै पनि फिल्मले पटाका मचाउँछ पटाका भनेर सबैजनाले प्रतीक्षा गरेर बसेका छन्। अब त्यो पटाका मचाउने दिन कहिले आउला त?
कहिले आउँछ?
जेठको 8 गते नेपाली चलचित्र क्षेत्रमा ठुलो धमाका हुँदैछ, ठुलो पटाका हुँदैछ। मलाई लाग्छ होइन, दयाहाङ राईको पनि पछिल्लो समय फिल्म चलेकै छैन कि। यो साल आएपछि दयाहाङ राईलाई पनि लोद्धर लाग्यो, अब सौगात मल्ललाई पनि लोद्धर लागेको छ। पक्का पनि दुइटै हिरोहरूको यो होइन जुन मिज्जू फिल्मबाट बब्बाल कमब्याक हुन्छ भनेर अनुमान लगाउन सकिन्छ। फिल्मले फाड्ने सङ्केत देखेको छ, फाड्ने।
सही हो, सही हो, सही हो। अनि अन्तिममा के भन्न चाहन्छु?
अन्तिममा म यो भन्न चाहन्छु, यदि तपाईँहरू पनि दयाहाङ राई र सौगात मल्लको ठुलो फ्यान हुन्छ, दुईजना कलाकार सँगै भएको फिल्म हेर्नका लागि पुरै ताडापुक ताडापुके भइरहनु भएको छ भने कमेन्ट बक्समा गएर प्रतिक्रिया दिन नबिर्सिनु होला र भिडियो मन परे भने भिडियोलाई लाइक गरेर च्यानल सब्सक्राइब गर्नु पनि नबिर्सिनु होला।
अर्को भिडियो फेरि भेटौँला। Have a good time, bye bye.
Bye.